म चाहिँ अनिल कुमार विश्वकर्मा। मेरो स्थायी ठेगाना वीरेन्द्रनगर नगरपालिका उत्तरगङ्गा 2 सुर्खेत। अस्थायी ठेगाना चाहिँ तिलागुफा नगरपालिका 2 रतडा। र म अहिले हालसालै कार्यरत विद्यालय श्री जनजागृति माध्यमिक विद्यालय घोडेपोखरी तिला 6 जुम्ला। आज मिति 2083 1 महिना 12 गते हामी श्री जनजागृति माध्यमिक विद्यालयका चारजना शिक्षक श्री विष्णु रोकाया, कमल प्रसाद भट्टराई र खमराज केसी र म आफै अनिल कुमार विक र सँगसँगै हाम्रा तातोपानी गाउँपालिका वडा नम्बर 4 हाँकुका हाम्रा तीनजना भाइहरू गिडीदहको अवलोकन गर्नका लागि बिहान तातोपानी गाउँपालिका वडा नम्बर 4 हाँकु गाउँबाट हामी लगभग 5 बजे हिँडेर दिउँसोको 2:30 यस स्थानमा प्रस्थान गरेका छौँ। र यो स्थानमा प्रस्थान गर्दै गर्दाखेरिको अवस्थामा हामीसँग भएका सम्पूर्ण साथीभाइहरूसँग यो तालको बारेमा केही कुरा बताउनको लागि हाम्रै विद्यालयमा हामी सँगै बस्नुभएका प्रेम मित्र श्री खुमराज केसी सरलाई म यो तालको बारेमा केही कुराहरू बताइदिनुको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। सर, हजुरको परिचयबाट सुरु गरिदिनु पर्यो।
हजुर नमस्कार, सबैलाई नमस्कार। म खुमराज केसी, मेरो स्थायी ठेगाना कुमा गाउँपालिका 7 सल्यान। हाल चाहिँ म श्री जनजागृति महावि तिला 6 घोडे पोखरी जुम्लामा कार्यरत शिक्षक।
हजुर, हामी यहाँ आज 2083 1 महिना 12 गते यो तालमा घुम्दै आउँदाखेरिको अवस्थामा यो बाटामा हिँड्दै गर्दा बिहान 5 बजेदेखि अहिलेको 2:30 बजे हामी चाहिँ यहाँ प्रस्थान गरेका थियौँ।
हजुर
त्यति बेलाको अवस्थासम्म यो ठाउँमा आउने बेलासम्मको अवस्थामा बाटोमा के कस्ता अप्ठ्याराहरू, के कस्तो रमाइलो हजुरलाई लागेको केही अनुभवहरू बताइदिनु।
धन्यवाद सर प्रश्नको लागि। हाम्रो यात्रा यो हाम्रो चारजना सर, हाम्रो विद्यालयको सहायक प्रधानाध्यापक विष्णु रोकाए सर, अनि त्यसै गरी हजुर अनिल सर, हाम्रो कमल प्रसाद भट्टराई सर र स्वयंमा मिलेर एउटा ल यो बिदाको समयमा सदुपयोग गर्नलाई गिरिदह, जुम्ला जिल्लाकै सबैभन्दा ठुलो दह ताल गिरिदह जाउँ भनेर एउटा योजना बन्यो र त्यो योजना बने पश्चात हामी 2083 1 महिना 12 गते 11 गते हामी घोडे पोखरीबाट योजना बनाएर निस्क्यौँ र हामी हिजो साँझ तातोपानी गाउँपालिकाको वडा नम्बर 4 हाँकुमा बसाइ भयो र त्यहाँ हाम्रो हाँकुको भाइहरूले एकदम राम्रो व्यवस्थापन र बसाइ पनि एकदम रमणीय भयो। र बिहान हामी त्यहाँबाट यात्रा 4:30 बजे त्यहाँबाट यात्रा सुरु गऱ्यौँ। ल करिब करिब 5-6 घन्टा 6-7 घन्टाको पैदल यात्रापछि हामी विभिन्न अप्ठ्याराहरू छिचोल्दै 2:30 बजे हामी यो गिरिदह नजिकै आइपुग्यौँ। र त्यो क्रममा त्यहाँ आउँदासम्म मलाई आफ्नो व्यक्तिगत रूपमा लागेको आउँदाखेरि धेरै हाइट छ, हाई अल्टिच्युडले केही असर गर्छ कि भन्ने एउटा व्यक्तिगत त्यो भित्री मनमा चाहिँ कुरा खेलिरह्यो। र साथीभाइको सँगै हिँड्दा हिँड्दै अब रमाइलो गर्दा गर्दै हामी एउटा पाटन रहेछ फुलचौल्या भन्ने, यो तातोपानी गाउँपालिका वडा नम्बर 4 को एकदम रमणीय पाटन पनि रहेछ। त्यो पाटनमा आउँदाखेरि र पाटनबाट नजिकै हिमालहरू त नभनौँ त्यो हिउँ परेका डाँडाहरू देखे र त्यसपछि हामी त्यहाँबाट तल खोला झर्दाखेरि अनि अप्ठ्यारो बाटो पनि रहेछ। त्यो अप्ठ्यारो बाटोमा पनि हामी जे होस् सरहरू धौधौ गरेर पनि हामी त्यहाँसम्म आइपुग्यौँ र बाटोमा पनि आउँदाखेरि धेरै अब कष्टकर जस्तै भयो, यहाँ आउँदा चाहिँ रमाइलो लाग्यो।
हजुर, तपाईँ सल्यानको कुपेन्डे दह जाँदाको अवस्था र आज जुम्लाको गिरिदह आउँदाको अवस्थामा के फरक पाउनुभयो?
हजुर सरलाई धन्यवाद प्रश्नको लागि। हाम्रो सल्यान जिल्लाको कुपिन्डे दह, सल्यान जिल्ला भौगोलिक रूपमा अलि सुगम भए तापनि त्यो ताल नजिकै छेउमै सडक पनि पुगेको छ र उक्त तालमा कुपिन्डे दहमा सजिलैसँग सवारी साधन पुग्ने भएकाले त्यहाँ जान चाहिँ सजिलो छ। र त्यहाँ पुगिसकेपछि त्यहाँको व्यवस्थापन पनि ठिकै छ, मन्दिरहरू पनि छ, त्यसपछि त्यहाँ पिकनिकको लागि पिकनिक स्पोटहरू पनि छ र बोटिङको लागि बोटहरू पनि त्यहाँ व्यवस्था गरिएको छ। र यहाँ हाम्रो जुम्लाको यो गिरिदह, यो ताल, यो हाम्रो कुपिण्डे दहभन्दा पनि आकारको हिसाबले ठुलै देखियो। लगभग लगभग यो समुद्री सतहदेखि 3500 मिटर उचाइमा र 1500 मिटर लम्बाइ र करिब 400 मिटर जति चौडाइ यो तालको रहेको रहेछ। र यो तालमा हिउँद महिनामा हिउँले पुरै यो ताल नै छोपिएको अवस्था हुन्छ भनेर सुनेको मैले। र अब यहाँ वरिपरि सल्यानको कुपिण्डे दह र यहाँ चाहिँ कुपिण्डे दहबाट निस्किने खोलालाई सौर्य खोला भन्छ त्यहाँ सल्यानमा। यो चाहिँ गिरी दहबाट निक्लिने खोला गिरी खोला रहेछ। र यहाँ बोट बिरुवामा पनि हामीले रूपान्तर धेरै पायौँ। यहाँ एकदम बहुमूल्य बिहार सल्लाहहरू, भोजपत्रका रुखहरू, त्यसपछि धुपी सल्लाहहरू, यो बाँझहरू भन्छ हाम्रोतिर, यस्तो यो रुखहरू पनि पाइँदो रहेछ। र यो तालमा एकदम चिसो भएर होला सायद यो निर्जीव ताल भन्ने जस्तै पनि मैले यसो यहाँ बुझ्दाखेरि त त्यस्तै देखियो। यहाँ केही त्यस्तो माछाहरू अन्य जीवहरू चाहिँ नदेखेको अवस्था मैले यहाँ चाहिँ महसुस गरेँ। र अलिकति सल्यान र यहाँको तुलनामा एउटा भौगोलिक रूपमा सुविधा सम्पन्नको हिसाबले अलिकति चाहिँ फरक देखियो।
यो सुन्दर ठाउँलाई पर्यटकीय स्थल बनाउनका लागि तपाईँको विचारमा के गर्न सकिएला?
धन्यवाद सरलाई प्रश्नको लागि। यो जुम्ला जिल्लाकै सबैभन्दा ठुलो ताल दह गिरी दह यहाँ आउँदाखेरि लगभग लगभग तातोपानी गाउँपालिकाले अथवा वडा नम्बर 4 तातोपानी गाउँपालिका वडा नम्बर 4 ले अहिले प्रयास त गरेको रहेछ। अझै पनि यसलाई व्यवस्थित बनाउनलाई तातोपानी गाउँपालिका, कर्णाली प्रदेश सरकार र अहिले हालसालै सङ्घीय सरकार जुन बालेन र शाहको नेतृत्वमा भएको सरकारले यस्ता पर्यटकीय क्षेत्रहरूलाई, यस्ता प्राकृतिक रूपमा आफै बनेका तालहरूलाई विश्व सामु चिनाउन, नेपालमा पनि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नलाई आउँदाखेरि बाटोहरू चाहिँ एकदम अप्ठ्यारो रहेछ। त्यो बाटोहरूलाई बिचसम्म सवारी साधन आउनलाई एउटा रोडहरू बनाउने र अन्य त्यहाँ भिरपाखाहरू पनि रहेछन्, एकदम अप्ठ्यारो भिरहरू, त्यसमा चाहिँ बाटोमा रेलिङहरू हालेर त्यसपछि यहाँ बसाइ व्यवस्थापन गर्नलाई होमस्टेहरू त्यस्तोहरू पनि सञ्चालन गर्न सकिन्छ। तर अब चिसोको मौसममा पनि त्यस्तै किसिमका केही भौतिक संरचनाहरू निर्माण गर्न सक्ने हो भने यो तालले जुम्ला जिल्ला मात्रै नभएर हाम्रो कर्णाली प्रदेश, हाम्रो नेपाललाई नै अलिकति चिनाउने थियो भन्ने मलाई लाग्छ।
ल, धन्यवाद हजुरलाई सर, अमूल्य समय दिएकोमा। हजुरले तातोपानी गाउँपालिका वडा नम्बर 4 मा रहेको यो गिरिदहको बारेमा र प्लस आफ्नो गृह जिल्ला सल्यानको कुपिण्डे दहको बारेमा केही कुरा बताएर आफ्नो अमूल्य समयलाई चाहिँ हामीलाई चाहिँ दिनुभएकोमा तपाईँलाई एकदमै धन्यवाद।
धन्यवाद सरलाई। मैले जाने बुझेसम्मको लागि अब सबै कुरा त थाहा हुँदैन, केही कुराहरू राखेर लास्टमा अन्तिममा यहाँ आउनलाई सहज रूपमा हामीलाई यहाँसम्म पुर्याउने भाइहरू, हाँकुका प्रिय भाइहरू, तीनजना भाइहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनकि हिजोको बसाइ व्यवस्थापनदेखि लिएर यहाँ आउँदाखेरि हाम्रो ब्यागहरूलाई चाहिँ बोकेर अब हामी हिँड्नलाई नै गाह्रो भएको थियो। सबै कुराको लागि सहजीकरण गरिदिएकोमा हाम्रो टिमको तर्फबाट, समग्र टिमको तर्फबाट प्रिय भाइहरूलाई धेरै धेरै धन्यवाद सहित सम्पूर्णलाई नमस्कार।
यो हामी जुम्ला जिल्लाको गिरिदहमा घुम्न आउँदै गर्दाखेरिको अवस्थामा हजुरले भन्नुभयो कि सामाजिक विषयमा यो चाहिँ शैक्षिक भ्रमणको लागि यस्ता तालहरूमा लिँदा उत्तम हुन्छ भन्ने कुरा पनि अघि गर्नुभयो। तर त्यो उत्तम कसरी हुन्छ, विद्यार्थीको चाहिँ सिकाइमा त्यसले कसरी चाहिँ प्रभाव पार्छ, त्यसको बारेमा अलिकति केही प्रश्न न।
हजुरलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। यो एउटा महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा सामाजिक विषयमा शैक्षिक भ्रमण अथवा यसलाई चाहिँ स्थलगत भ्रमण पनि भनिन्छ होइन। यसले के गर्छ भन्दाखेरि पाठ्यक्रमले केही नसमेटेका कुराहरूलाई पनि हैन, विद्यार्थीको चाहिँ हुन्छ नि शारीरिक, मानसिक अथवा मनोवैज्ञानिक हरेक कुराहरूको विकासका लागि शैक्षिक भ्रमण असाध्यै महत्त्वपूर्ण हुन्छ। यसले के गर्छ भन्दाखेरि विद्यार्थीले प्रत्यक्ष रूपमा ठाउँमा गएर अवलोकन गर्ने, हैन, त्यहाँको समस्याहरू बुझ्ने, सँगै बस्ने, मिल्ने, आएका अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्न सक्ने, भविष्यका आफ्ना जीवनहरूसँग कसरी जिउने भन्ने कुराको पनि विकास गर्छ है। त्यति मात्रै नभएर हाम्रो पनि नेपालमा यो यो कुराहरू छ है भनेर उनीहरूलाई गौरवको पनि चाहिँ एउटा कौतूहलता जाग्छ, हैन। यसले के गर्छ भन्दाखेरि पछि उनी बालबालिकाहरू अलिक ठुलो भएर गयो भने उनीहरूले चाहिँ एउटा विकासको एउटा समृद्धिको बाटोलाई रोजेर यहाँलाई प्रचार गर्ने मात्रै नभएर यहाँको केही समस्याहरूलाई पनि समाधान गर्ने र सँगै आफ्नो लाइफलाई पनि सजिलो तरिकाले जिउने भन्ने चाहिँ कुराको एउटा विकास हुन्छ, हैन। यति मात्रै नभएर विद्यालय क्षेत्रभित्र उनीहरूको अनुशासन मात्रै हैन, प्लस विभिन्न तरिकाले हरेक समाजसँग कसरी जिउनु पर्दो रहेछ, हैन, कठिनाइहरूसँग कसरी जिउनु पर्दो रहेछ भन्ने कुराहरूको विकास गर्छ जहाँसम्म मलाई लाग्छ। हस्, नमस्कार।
नमस्कार। अनि हाम्रो विद्यालयमा त विभिन्न प्रकारका विद्यार्थीहरू हुन्छन्।
हजुर हजुर,
अब सबै विद्यार्थीहरू स्थलगत भ्रमणमा आउन पनि लगभग लगभग सम्भव नहोला, किनभनेपछि विद्यालय भन्ने बित्तिकै त विविधताले भरिपूर्ण भएको चाहिँ स्थान हो। त्यहाँ अब कुनै न कुनै तरिकाले हाम्रो विद्यार्थीहरू अपाङ्ग हुन सक्छ, जबकि उनीहरूको इच्छा शक्ति छ यहाँ हाम्रो गिरिदहमा आउने, तर इच्छा शक्ति हुँदाहुँदै जहाँ कि हाम्रो यहाँ गाडीको सुविधा छैन, यति लामो यात्रा गरेर हामी यहाँ आउनुपर्छ, त्यो अवस्थामा त त्यस्ता हाम्रा विद्यालयमा रहेका होइन विद्यार्थीलाई त्यस्तो अलिकता विशेष समस्या भएका विद्यार्थीहरूलाई त यहाँ ल्याउन त सम्भव छैन। त्यसको लागि तपाईँले यहाँ स्थलगत भ्रमण गरेर गइसकेपछि उनीहरूको लागि कसरी सुझाव दिन सक्नुहुन्छ?
यो झनै तपाईँले धेरै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो पुरै नेपालभरिको समस्या हो, मेरो विद्यालयसँगै। एकदमै राइट छ यो तपाईँको प्रश्न हो। त्यस्ता खालका विद्यार्थीहरू हुन्छन् सबै विद्यालयमा, उनीहरूको पनि धेरै इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, अपेक्षा हुन्छ, त्यो ठाउँमा जान पाइदिएली, त्यो ठाउँमा गर्न पाइदिएली भन्ने हुन्छ, मनसाय हुन्छ। तैपनि हामीहरूले यो ठाउँमा आउनको लागि धेरै अप्ठ्यारो छ, होइन। यहाँ सबर्त राज्यले चाहिँ यहाँ त्यस्तो व्यवस्था गरिदिएको भए झनै राम्रो हुन्थ्यो। एकै हामीलाई मात्रै होइन, हाम्रो नेपालभरिका मात्रै होइन कि विदेशका मान्छेहरू, विदेशका सम्पूर्ण मान्छेहरू यहाँ आएर हेरेर रमाइलो गरेर अध्ययन स्थल पनि बन्थ्यो। तर हाम्रो विद्यालयको सेरोफेरोमा प्रश्न उठाएको हुनाले हजुरले हाम्रो विद्यालयमा यदि हामी चाहिँ सपाङ्ग व्यक्तिहरू यहाँ आएर गयौँ भने यहाँको भिडियो लिएर उनीहरूलाई देखाउँदा, होइन, यहाँको विभिन्न प्रकारका डकुमेन्टरीहरू बनाएर यस्तो थियो भनेर मिठो मृदुभाषी तरिकाले बुझाउँदाखेरि केही उनीहरूलाई पनि गए जस्तो अनुभव गर्न सकिन्छ कि भन्ने मेरो धारणा हो।
ए हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
नमस्कार सर,
नमस्कार
हजुरको परिचयबाट सुरु गरौँ।
सबैलाई नमस्कार। मेरो नाम कमल प्रसाद भट्टराई, घर तिला 3 कुडारी लुम्सेरा। हाल श्री जनजागृति माध्यमिक विद्यालयमा सङ्घीय अनुदानमा गणित विषयको शिक्षक।
हजुर, अहिले यो हामी यो तातापानी गाउँपालिका वडा नम्बर 4 गिरिदहको हामी काखमै छौँ।
हजुर,
यो भइरहँदाखेरिको अवस्थामा, यहाँ आउँदाखेरिको अवस्थामा तपाईँको मनमा कस्तो लागिरहेको छ?
सर्वप्रथम म पहिला राहाताल गएको थिएँ होइन। राहाताल जाँदाखेरि त्यहाँ विभिन्न किसिमका कठिनाइहरू भोगेका थिएँ होइन। त्यही अनुसार अब यो गिरिदहमा चाहिँ गिरिदह आउनुभन्दा पहिला हामीले के सुन्ने गरेका थियौँ भन्दाखेरि ए यो तालमा त गएपछि भूतले खाइदिन्छ भन्ने कुरा सुनेका थियौँ कि होइन। अनि त्यो कुरासँगै त्यो कुरा पनि मनमा खेलिरहेछ, अहिले पनि खेलिरहेछ होइन। के रहेछ त, यसलाई वास्तविक हो कि के हो भन्ने कुरा पनि भयो। र योभन्दा अघि पनि हाम्रै साथीहरू घुम्न आउनु भएको कारणले त्यहाँ चाहिँ यस्तो घुम्न पाए के अरे घुम्दाखेरि त्यस्तो समस्या नहुने रहेछ। जस ताल घुम्न पाइने भयो, यो तालको वास्तविक वस्तुस्थितिको बारेमा बुझ्न पाइने भयो भनेर एकदम उत्साहितका साथ तपाईँहरूसँग छोटो समयमा पनि छोटो समयको एउटा मित्रता, घनिष्ठ मित्रतासँगै यो तालमा हजुरसँगै जोडिएर आउन पाइएको छ। एकदम खुसी लागेको छ। अझै पनि समय मिलेछ भने आगामी दिनहरूमा पनि हामी आउने प्रयास गर्नेछौँ।
हजुर, अनि यो नेपाल सरकारले चाहिँ विद्यालयहरू 2 गतेदेखि चाहिँ खुला गर्ने अनि 15 गतेबाट भर्ना गरेर 21 गतेबाट पढाइ सुरु गर्ने भन्ने चाहिँ सूचना प्रकाशित भएको थियो। अनि त्यो आधारमा हजुरहरूले 2 गतेदेखि विद्यालयको सम्पूर्ण काम सकाएर चाहिँ यो भ्रमणमा आउनुभएको या यो ताल अवलोकन गर्न आउनुभयो कि या कामलाई थाती नै राखेर आउनुभएको छ, त्यो विषयमा केही बताइदिनु न।
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यस विषयमा हामी नेपाल सरकारले भने बमोजिम नेपाल सरकारले गर्नुपर्ने, शिक्षकले यो समयमा गर्नुपर्ने कार्यहरू भने बमोजिम हामीले लगभग सबै सकाएका छौँ। केही कुरा अझै पनि गर्न बाँकी छ। त्यो कुरालाई भन्दा त्यो धेरै कुरा गरिसकेको छ होइन, केही कुरा बाँकी छ। तैपनि यो समय ठ्याक्कै हाम्रो के छ, शनिबार र आइतबारले नेपाल सरकारले नै एउटा के सार्वजनिक बिदा दिने भनेपछि त्यो समयलाई सदुपयोग गर्नको लागि हामी शनिबार र शुक्र के अरे शनिबार र आइतबार मिलाएर चाहिँ हामी यहाँ घुम्न आएका छौँ। लगभग त्यो नेपाल सरकारले तोकेको सबै काम हामीले सकाएर आएका छौँ। अझै बाँकी रहेको काम पनि अब हामी पर्सि सोमबार स्कुल जान्छौँ, त्यहाँबाट हामी फेरि सुरु गर्छौँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।